जस्तो लागेन। प्रचण्डजीलाई 12 वर्ष जङ्गलमा बसेको भन्ने अनुभव छ, ओलीजीलाई 14 वर्ष जेलमा बसेको अनुभव छ। सरकार चलाएर समृद्ध बनाउने अनुभव दुइटैमा भएन, त्यसैले मुलुक एउटा बाटोमा जान सकेन। मान्य प्रधानमन्त्रीजीका दुई तीनवटा कुरा प्राथमिकताका रूपमा आए। बनेकै दिनदेखि उहाँले आफू प्रधानमन्त्री हुनु पूर्व नै 4-5वटा हेलिकप्टर लिएर रसुवातिर जानुभयो र ठाउँ हेर्नुभयो, यहाँबाट रेल ल्याउने भनेर, तराईतिर जानुभयो, पानी जहाज ल्याउने भनेर जानुभयो। प्रधानमन्त्रीको बोलीलाई अन्तर्राष्ट्रिय समुदायले पनि हँसी मजाकमा उडाइदियो। समग्रमा हेर्दा सरकार बनेको 1.5 वर्षमा न शान्ति सुरक्षा कायम छ, देख्नुभयो एउटा निर्मला पन्त हत्यारा पत्ता लगाउन सरकारले सकेको छैन। तपाईँले देख्नु भएको छ, पढ्न जाने विद्यार्थी बम पड्केर मरो, पढाउने शिक्षकहरू झुन्डिएर मर्नुपर्ने अवस्था सिर्जना भयो। यसलाई बल्ल बल्ल हामीले एउटा शान्तिको बाटोमा लगेका छौँ। हामी नेपालको आन्तरिक मामिला शान्तिलाई फेरि अशान्तिका रूपमा रूपान्तर गर्न चाहना छ। तर अहिलेको सरकारका प्रधानमन्त्रीको अलिकता व्यवस्थाका कारणले उहाँलाई के लागेको होला भने तत्कालीन अवस्थामा काङ्ग्रेस सत्तामा बस्यो, काङ्ग्रेसका पालामा केही मान्छे मरे, माओवादीका अध्यक्ष प्रचण्ड प्रतिपक्षमा थिए, तिनले धेरै मान्छे मारे, यी दुईटाको रस्साकसीमा म बिचमा किन पर्छु भनेर प्रधानमन्त्रीजीले अलिकता ध्यान नदिएको कि जस्तो आशंका हामीलाई लागेको छ। तर बादलजीले आकाशबाट गर्जिने बादल मात्र होइन, असिना वर्षाउने काम मात्र होइन, शीतल दिने काम पनि प्रदान गर्नुहोस्, नेपाली जनतालाई एउटा अनुभूति होस्। यसले वर्षा मात्र अथवा असिना मात्र झार्दैन, टन्टलापुर घाममा मान्छेहरू चाहिँ एकदम असिन पसिन भयो भने शीतलता पनि प्रदान गर्छ भन्ने वातावरण सिर्जना। जबरजस्ती कसैलाई फसाउनका लागि अनुसन्धान गर्नु हुँदैन। मृतकले पनि भनेका कुरा तथ्य छन् भने हेरिनुपर्छ, तर कसैलाई जबरजस्ती फसाइनु हुँदैन। सिङ जोडेर फेरि युद्ध गरे चाहिँ घुक्रा घुक्रा गर्दै दुईटा गोरु जुधे जस्तो गरेर जुझ्न थाल्नु भएको छ। यसले नेपालको राजनीतिमा अस्थिरता आउने काम र फेरि जनताहरूलाई निराशा, जनताका छोराहरू फेरि मृत्युवरण गर्ने बाटोमा नजाओस्। मान्छे मार्दै हिँड्नु पनि समस्या समाधान होइन, प्रतिबन्ध पनि समस्या समाधान होइन। वार्ता नै एउटा अचुक एउटा अस्त्र हो। काम नलाग्ने मान्छेहरू सरकारमा छन्, आफ्नो प्रचारभन्दा बाहेक केही गर्दैनन्, बक्कमपुसे कुरा गरेर हिँड्छन्, बिहान बेलुकै टेलिभिजनमा अनुहार देखाउने भन्दा बाहेक मन्त्री र प्रधानमन्त्रीको हुँदैन। साना साना कुरा असनको व्यापारी होइन नि प्रधानमन्त्रीजी, प्रत्येक कुराको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। सरकारमा बस्दै नबस्ने विप्लवसँग त सूचनाको स्रोत छ भने हामी त धेरै वर्ष सरकारमै बसेका मान्छे हो नि। सूचना दिने मान्छेहरू तपाईँसँग जसरी आउँछन् हामीसँग पनि त्यसरी आउँछन्। माननीय र मन्त्रीहरू प्रधानमन्त्री रोजगारका पैसा भनेर झार उखेल्न, भैँसीका जुम्रा हेर्न, त्यसपछिबाट चाहिँ तपाईँको झार उखेल्न, त्यसपछिबाट कहिलेकाहीँ त खिर खान, त्यसका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम। मैले
हाम्रा सामु अनलाइनपाना.कमसँग कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका चाहिँ प्रभावशाली नेता एवं प्रखर वक्ताको रूपमा परिचय दिइसक्नुभएका, आफ्नो चाहिँ परिचयको चाहिँ के अरे पहिचान बनाइसक्नुभएका नेता हाम्रा श्रद्धेय नेता रामहरि खतिवडाजी हुनुहुन्छ। यहाँलाई अनलाइनपाना.कममा विशेष स्वागत गर्न चाहन्छु।
धन्यवाद। तपाईँहरूको यो अनलाइनपाना.कम राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राम्रो मिडियाको रूपमा स्थापित हुन सकोस्, सबैले विश्वासिलो र भरपर्दो मिडियाका रूपमा सबैले ग्रहण गर्न सकुन्। मेरो सर्वप्रथम तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना।
अच्छा, सरलाई म पहिलो प्रश्न राख्न चाहन्छु। अहिलेको सरकारको काम कारबाही र कार्यशैली र राष्ट्रिय स्तरमा लिइरहेका निर्णयहरूप्रति यहाँको दृष्टिकोण के हो र काम कारबाही र कार्यशैलीलाई यहाँले कसरी हेरिरहनु भएको छ?
नेपाली जनताले धेरै प्रकारका सरकारहरू हेरे। पहिला कुनै बेला एकचोटि राणाको सरकार हेरे, राणाको सरकार हेर्दा यो राणाको मात्रै देश हो जस्तो भान हुन्थ्यो। कुनै बेला शाहको सरकार हेरे, राजाहरूको, राजादेखि बाहेक अरू यसले राज्य गर्न पाउँदैन कि भन्ने जस्तो हुन्थ्यो। कुनै बेला राणा, कुनै बेला शाह, कुनै बेला काङ्ग्रेस, कुनै बेला फेरि राजा, कुनै बेला माओवादी हेरे। अहिले यो संविधान बनिसकेपछि एकचोटि स्थिरताको सरकार, त्यसमा पनि माओवादी र एमाले दुईटा पार्टी मिल्यो, कम्युनिस्ट पार्टीको सरकार, लगानीको वातावरण हुने सरकारका रूपमा नेपाली जनताले यो सरकारलाई स्थापित गरेका छन्।
तर सरकार बनिसकेपछि सम्मान्य प्रधानमन्त्रीजीका दुई तीनवटा कुरा प्राथमिकताका रूपमा आए। बनेकै दिनदेखि उहाँले आफू प्रधानमन्त्री हुनु पूर्व नै 4-5वटा हेलिकप्टर लिएर रसुवातिर जानुभयो र ठाउँ हेर्नुभयो, यहाँबाट रेल ल्याउने भनेर, तराईतिर जानुभयो, पानी जहाज ल्याउने भनेर जानुभयो। सरसर्ती 1.5 वर्षको अवधि झन्डै 18 महिनाभन्दा बढी भइसक्यो, तर नेपाली जनतालाई एउटा पनि पोजिटिभ हुने काम यो सरकारबाट देख्न पाइएन। रेलकै कुरा गर्नुहुन्छ, म उदाहरणका लागि मात्रै भन्दैछु। भर्खर चाइनिजहरूले डिपिआरका लागि प्रस्ताव गर्दैछन्। डिपिआर गर्न मात्रै झन्डै नेपाली 38 अरब रुपियाँ लाग्दो रहेछ। 38 अरब रुपियाँ। सिगाछे केरुङ 550 किलोमिटर बाटो छ, केरुङ काठमाडौँ 110 किलोमिटर बाटो छ, टोटल झन्डै 550 किलोमिटर बाटो रहेछ मोटर बाटो ल्याउन। त्यो असाध्यै माथि हाई रेन्जको बाटो छ, हिमाली एरियाको बाटो छ, धेरै माथि। संसारमा हिमालबाट हिउँबाट रेल ल्याउने अलिकता रिक्सी बाटोहरू निर्माण गर्नका लागि त्यो बाटो निर्माण रेलका लागि गर्दा पर किलोमिटर 4 अरब 50 करोड रुपियाँ लाग्दो रहेछ अहिलेको डलर मूल्यमा। झन्डै कस्ट यो हेर्ने हो भने त्यो रेल यहाँ ल्याइ पुर्याउनका लागि काठमाडौँसम्म मात्रै अहिलेको सिगाछेबाट यहाँ आइपुग्नका लागि केरुङसम्म चाइनिजले ल्यायो भने पनि झन्डै 7 देखि 9 वर्ष लाग्ने। र पैसाको हिसाब गर्नुहुन्छ भने तपाईँको 27 खरब, अरब होइन खरब रुपियाँ लाग्दो रहेछ। 27 खरब रुपियाँ, 27 देखि 29 खरब रुपियाँ अहिलेको डलर रेन्जमा। फेरि भोलि त्यो वृद्धि हुँदै गयो भने कति पुग्ने हो थाहा छैन।
भन्ने मतलब यो अब सरकारको बलबुतामा छैन, यो त गर्न सक्दैन भन्ने।
27 म तपाईँलाई भन्दैछु, 27 खरब रुपियाँ लगानी कसले गरिदिने?
बिल्कुल।
एउटा लगानीकर्ता, विश्व लगानीकर्ताको नेपालमा सम्मेलन सम्मान्य प्रधानमन्त्री र अर्थमन्त्रीले गर्नुभयो। उहाँहरूले 37-38 खरब रुपियाँ ल्याउने अपेक्षा गर्नुभयो। लगानी आयो कति थाहा छ? बोलियो कति? 10-14 खरब रुपियाँ बोलियो। त्यो पनि अहिलेसम्म रेल र पानी जहाजमा भनेर कसैले पनि लगानी गर्न तयार भएन। भनेपछि प्रधानमन्त्रीको बोलीलाई अन्तर्राष्ट्रिय समुदायले पनि हँसी मजाकमा उडाइदियो। समग्रमा हेर्दा सरकार बनेको 1.5 वर्षमा न शान्ति सुरक्षा कायम छ। देख्नुभयो, एउटा निर्मला पन्त हत्यारा पत्ता लगाउन सरकारले सकेको छैन। सामान्य एउटा केस बलात्कारी हत्याराहरूलाई पत्ता लगाउन सकेको छैन। भ्रष्टाचारहरू त्यत्तिकै दबदबा छ। प्रधानमन्त्री बनेको 1.5 महिनाको अवधिमा झन्डै 1.5 वर्षको अवधिमा 2 अरब 50 करोड रुपियाँ भ्रमण भत्तामा खर्च भएको छ। यो सरकार मितव्ययिताको कुरा गर्छ। 2 अरब 50 करोड त्यो तपाईँको हिसाब गर्दा पनि पर मन्थ झन्डै 17-18 अरब रुपियाँ करोड रुपियाँ जाँदो रहेछ। यो हिसाब गर्दाखेरि पनि तपाईँलाई सरसर्ती हेर्दाखेरि शान्ति सुरक्षा देशमा कायम छैन। मिडियामाथि हस्तक्षेप भएको छ, सेनामाथि हस्तक्षेप भएको छ, सम्पत्ति शुद्धिकरण प्रधानमन्त्रीको कार्यालय अन्तर्गत ल्याएर विरोधीलाई तर्स्याउने खेला आएको छ। आज त झन् डेन्जर न्युज तपाईँले सुन्नुभयो, सम्पूर्ण संवैधानिक निकायका प्रमुखहरूलाई प्रधानमन्त्रीले निगरानीमा राख्ने अरे। भनेपछि दुई तिहाईको सरकारभन्दा बाहेक संवैधानिक निकायका प्रमुखहरूले पनि काम गर्न नसक्ने। संवैधानिक निकाय भनेको अख्तियारको प्रमुख, लोकसेवा आयोगको प्रमुख, निर्वाचन आयोगको प्रमुख। निर्वाचन आयोग प्रधानमन्त्रीको अन्तर्गत भयो भने स्वच्छ निर्वाचन हुनसक्छ। अख्तियारको प्रमुख प्रधानमन्त्रीको अन्तर्गत भयो भने त्यसले गलत मान्छेलाई समात्न सक्छ। लोकसेवा आयोग प्रधानमन्त्रीको अन्तर्गत गयो भने प्रधानमन्त्रीका डरले स्वच्छ निष्पक्ष साथ लोकसेवाको भोलि जाँच लिन सक्छ। संविधानको परिपालना भएको छैन। तपाईँले देख्नुभयो, एउटै पार्टीको सभामुख र उपसभामुखहरू हुनुहुन्छ, संविधानमै उल्लेख छ, हुन पाइँदैन।
अनि यसमा त फेरि सभामुख र उपसभामुखको सवालमा चाहिँ संविधानमै व्यवस्था गरिएको छ, तर त्यो अनुरूप छैन भनेर त सारा दुनियाँले देखेको कुरा हो, बुझेकै कुरा हो।
म छ हो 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 हो
तर यसमा पनि त प्रतिपक्षले चाहिँ सशक्त भूमिका निर्वाह गर्न नसकेको त सत्य हो नि।
हामीले तपाईँलाई हो हामी तपाईँलाई अनुरोध गऱ्यौँ। संसदमा तपाईँले भन्नुभयो काङ्ग्रेस यसरी प्रस्तुत हुनुपर्छ, त्यो गरेन भनेर। तर एउटा कुरा हामीले भन्यौँ, हामीले अहिले संविधान तयार, संसदमा हाम्रो जम्मा 25%, झन्डै 25% मात्रै उपस्थिति छ। अहिले हामी 63जना सांसद नेपाली काङ्ग्रेसको तर्फबाट छौँ, 275जनामा। हामी अविश्वासको प्रस्ताव राख्न सक्ने सङ्ख्यामा पनि नेपाली काङ्ग्रेस यतिखेर छैन, तपाईँलाई अनुरोध गऱ्यौँ। तर हाम्रो एउटा के हो भने सरकार बनेको 1 वर्ष 2 वर्ष पुग्न नपाइकन काम गर्न दिएनन् भन्ने हामी त्यो अब्जस पनि लिन चाहँदैनौँ। तर हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु र पोखरा विमानस्थल, त्यसपछिबाट निजगढ विमानस्थल, भैरवा विमानस्थलका कुराहरू आएछन्, एउटा पनि तयारीको बाटोमा छैन। हेर्नुहोस्, लगानीको वातावरण गर्न कोही तयार, अन्तर्राष्ट्रिय समुदाय तयार छैन। नेपालमा उद्योग धन्दा बन्द भएका छन्, विदेश जाने मान्छे विदेश जान पाएको छैन। अहिले मलेसिया जान रोकेर श्रम मन्त्रीजीले 1-1.5 वर्षदेखि त्यत्तिकै राख्नु भएको छ।
रेभिन्यू बढ्यो भन्नु होला, तपाईँले पहिला रेभिन्यू हुन्डीको माध्यमबाट आउँथ्यो, अहिले ब्याङ्किङ सिस्टमबाट आएर तत्कालै देखिएको छ। अब अर्को वर्षदेखि त्यो घट्दै आउने सम्भावना छ। यो सरसर्ती हेर्दा दुई तिहाईको सरकारबाट 1.5 वर्षको उपलब्धि, 1.5 वर्षको अवधिमा जुन उपलब्धि नेपाली जनताले पाउनु पर्ने त्यो उपलब्धि हामीले पाउन सकेका छैनौँ। त्यो नपाउनु चाहिँ तपाईँको फेरि मैले सरकारलाई गाली गरेर प्रतिपक्षका नाताले होइन, म पनि नेपाली नागरिक हुँ, मेरो पनि अर्को सरकार छैन, मेरो पनि प्रधानमन्त्री सम्माननीय केपी ओली नै हो। यो सरकार असफल हुँदा म लगायत सम्पूर्ण नेपाली जनताहरू असफल हुने बाटोमा जान्छौँ, तर सरकारमा बस्नेले योतिर ध्यान दिएको मैले महसुस गरेको छैन।
तर नेपाली काङ्ग्रेस कतिपय संसदमा उठाएका एजेन्डामा युटर्न भएका घटनाहरू पनि देखिन्छ।
जस्तो
अस्ति यो चाहिँ गत 1.5 हप्ताको मात्रै अगाडिको प्रसङ्ग ल्याउँ, संसद अवरुद्धको विषय, कुमार सर्लाही हत्याकाण्डमा चाहिँ हत्याकाण्डको कुमार पौडेल होइन, लाल चाहिँ आयोगका प्रतिवेदन सार्वजनिक सवालमा,
कुमार पौडेल, म त्यसमा पनि जवाब दिन्छु। म हो त्यसमा हामीले के भनेका थियौँ, संसदीय समिति निर्माण गर छानबिनका लागि भन्यो। संसदीय विशेष समिति गठन भयो, संसदीय समिति मात्र होइन, पूर्व सभामुख जो नेपालको इतिहासमा सबभन्दा बढी सभामुख भएको मान्छे सुभाष नेवाङको नेतृत्वमा आजसम्म के के घटना भए, त्यसलाई घटना भएकालाई के गर्नुपर्छ र भोलि घटना हुन नदिन के गर्नुपर्छ भनेर उहाँको नेतृत्वमा त्यो हाम्रा प्रेसरले भएको, त्यो त उपलब्धि भएन। कुमार पौडेल लगायत सबै कुराहरूमा के के गर्नुपर्छ भनेर सभामुखकोमा पूर्व सभामुख जो अहिले सत्ता पक्षको उपनेता हुनुहुन्छ उहाँकै नेतृत्वमा हामी हेर्छौँ नि, अब सरकारले गर्छ कि गर्दैन।
तर गठन मात्रै गरियो, फङ्सनिङ र अनि बिल्कुल।
त्यसैले अब होइन, म तपाईँलाई अनुरोध गरेँ, फङ्सन गरेन भने हामी संयोजकलाई भन्छौँ र अरू साथीलाई पनि भन्छौँ, काङ्ग्रेसको पनि हाम्रो पुष्प भूषाल लगायतका साथीहरू हुनुहुन्छ। हामीले त सर्टेन त्यसको टाइम हुन्छ नि, ड्युरेसन अफ टाइम भन्छ नि, समय अवधि हुन्छ नि, त्यो समय अवधिसम्म फेरि हामी कराएर संसद घेर्न जाने होइन नि। त्यसपछि पनि भएन भने फेरि संसदमा गर्ने प्रतिक्रियाहरू छँदैछन्। तपाईँले देख्नुभयो यही बिचमा व्हाइट बडी प्रकरणका त्यत्रा ठुला भ्रष्टाचारका केसहरू आएका छन्, बालुवाटार जग्गा प्रकरण आएको छ, कुनै पार्टीका एकदम ठुला महासचिव नै मुछिएर आएका छन्।
त संसदमा काङ्ग्रेसले यिनलाई यो विषयलाई
त्यसमा म त्यो पनि भन्दै थिएँ तपाईँलाई, कुरा के छ भन्नुहुन्छ भने होइन मुद्दा बनाएको छ।
मुद्दा त बनाउन सकेन।
तपाईँ गुठी प्रकरणमा सबभन्दा पहिले संसद चल्न नदिने को हो? नेपाली काङ्ग्रेस होइन? तपाईँले देख्नु भएन। आज मिडिया विधेयक ल्याएर मिडियामाथि हस्तक्षेप गर्न खोज्दा त्यो गर्नु हुँदैन भन्ने हामी हौँ न। सेना परिचालन प्रधानमन्त्रीले गर्नुपर्छ भन्दा त्यसको विरुद्धमा होइन, यो संविधानमा उल्लेख गरिएको कुरा छ। संविधानमा सेना परिचालनको आफ्नै विशेषता छ, आफ्नै कुराहरू संविधानले उल्लेख गरेको छ। संवैधानिक परिषद छ त्यहाँ, संवैधानिक परिषदको सिफारिसमा मात्रै प्रधानमन्त्रीले गर्न पाउँछ भन्ने छ। संवैधानिक परिषदमा रक्षा मन्त्री हुनुहुन्छ, संवैधानिक परिषदमा परराष्ट्र मन्त्री हुनुहुन्छ, संवैधानिक परिषदमा अर्थमन्त्री हुनुहुन्छ, संवैधानिक परिषदमा तपाईँको प्रधानमन्त्री हुनुहुन्छ, संवैधानिक परिषदमा तपाईँको प्रधान सेनापति हुनुहुन्छ। त्यो समितिले नगरेर प्रधानमन्त्रीले क्याबिनेटमा ल्याएर 25 जना मन्त्रीबाट गराउने यस्तो हास्यास्पद कुरा गर्न मिल्छ? सेनालाई पनि आफ्नो मातहत ल्याउन खोजिएको छ। प्रधानमन्त्रीजीलाई अलिकता बढी सत्तासँग सबै कुरा उहाँकै हो नि, प्रधानमन्त्री भएपछि कार्यकारी किन त्यो पुलिसको तपाईँको अनुसन्धान आफ्नो अन्तर्गत राख्नु पऱ्यो, किन सम्पत्ति शुद्धिकरण आफ्नो अन्तर्गत राख्नु पऱ्यो, किन राजस्व अनुसन्धान आफ्नो अन्तर्गत राख्नु पऱ्यो, किन त्यो एनजिओ आइएनजिओको हेर्ने अफिस सामाजिक सेवा समन्वय परिषद आफ्नो अन्तर्गत राख्नु पऱ्यो, किन संवैधानिक परिषदहरूमा अङ्कुश लाउने वातावरण गर्नु पऱ्यो? अधिनायकवादको सिम्टम भन्थ्यौँ, त्यही देखाउन खोजिएको छ। यो सरासर गलत हो। यसमा हामी ढिला होस् कि छिटा होस् काङ्ग्रेस यो कुरामा हामी विरोध गरेरै छोड्छौँ, चाहे सदनमा होस् चाहे सडकमा होस्, जहाँ पनि हाम्रो आवाजहरू उठ्छ।
अच्छा, अब मिडिया काउन्सिल लगायतका विषयमा सरले अलिक कुरा उठाउनु भयो। आजै मात्र पोखरामा एकजना पत्रकार चाहिँ ओम हमाल भन्ने चाहिँ एकजना पत्रकारलाई प्रहरीले बिहान मात्र एरेस्ट गरेको छ होइन। अनि यो लगायत मिडिया काउन्सिलमा जो व्यवस्था गरेर विधेयक ल्याइएको छ, यो विधेयकलाई तपाईँहरू जस्तो तस्तै पारित गर्न दिनुहुन्छ या रोक्नुहुन्छ?
तपाईँलाई अनुरोध गरौँ, म बहुदलवादी मान्छे हो। बहुदल भनेको धेरै दलहरू हुने हो। बहुदलभित्र आफ्नै त्यसका सिद्धान्त मूल्य मान्यता छन्। बहुदल मात्र सबै कुरा होइन। बहुदलभित्र हामीले संविधानमा के के उल्लेख गरौँ, झन् प्रेसमाथि त तपाईँहरूकै धेरै साथीहरूको पनि त्यतिखेर प्रेसर थियो, प्रेस स्वतन्त्रता हुनुपर्छ भन्ने कुरामा प्रेसलाई पूर्ण स्वतन्त्रता भनेर संविधानमा उल्लेख गरेका छौँ। स्वतन्त्रता मात्र होइन, पूर्ण स्वतन्त्रता भन्ने शब्द उल्लेख गरेका छौँ अहिले संविधान निर्माण गर्दै। प्रेस स्वतन्त्रता, मानव अधिकार, कानुनी राज्य, आध्यात्मिक निर्वाचन प्रणाली, वाक स्वतन्त्रता, सम्पत्ति सम्बन्धीको स्वतन्त्रता, हिन्डुल गर्ने स्वतन्त्रता, जग्गा जमिन किन एक ठाउँबाट अर्को ठाउँमा जाँदा किनबेच गर्ने स्वतन्त्रता जस्ता यी कुराहरू अन्तर्राष्ट्रिय मानवाधिकारका मूल्य र मान्यताभित्र रहेका कुराहरू यो सरकारले कुनै पनि हालतमा बन्देज लाउन पाइँदैन। फेरि तपाईँहरूको पत्रकारमा मुख बन्द गरेर पत्रकारको मुखमा ताला लाएर समाचार मेरो पक्षमा लेखुन् भनेर कुनै पनि सरकारले सोचेको छ भने त्यो सरकार सबभन्दा कमजोर र नालायक बन्छ। भोलि हेर्नुहोस्, जति तपाईँ बललाई तल थेचर्नुहुन्छ त्यति बल माथि उफ्रिन्छ। अहिले प्रेसमाथि फेरि मेरो पक्षमा लेखेन भने थर्काउने, तर्साउने, धम्क्याउने काम सरकारी पक्षबाट गर्यो भने त्यो कसैका लागि पनि सम्भव हुँदैन। नेपाली काङ्ग्रेस त झन् हेर्नुहोस्, बहुदलीय प्रतिस्पर्धा, कानुनी राज्य र प्रेस स्वतन्त्रताको पर्यायवाचीका रूपमा हिजोदेखि लडेको पार्टी हो। यो कुरामा कोहीसँग पनि हामी कम्प्रोमाइज गर्दैनौँ र सरकारले पनि यो धृष्टता नगरोस्। कोही मान्छे मेरो विरुद्धमा आवाज निकाल्यो भने त्यसलाई तलाउँछु, ठिक पार्छु भन्ने हेतुका साथ कुनै पनि यी काम गरेको छ भने त्यो हामी सही रूपमा लिन सक्दैनौँ।
अब नागरिकता विधेयक लगायतका विधेयकहरू अहिले पनि छलफल क्रममा छ।
हजुर,
यसलाई टुङ्ग्याउने सवालमा चाहिँ नागरिकले सडकबाट एकदम नजिकबाट हेरिरहेको अवस्था छ। नागरिकता विधेयकका जो प्रावधानहरू छन् यिनलाई नेपाली काङ्ग्रेसले राष्ट्रको हितमा ढालेर अगाडि पारित गराउन निम्ति सघाउने सवालमा कस्तो रोल खेल्छ, के सोचेको छ यसको बारेमा?
म तपाईँलाई नागरिकता भनौँ, संसारमा नागरिकता सम्बन्धी एउटा आफ्नै नर्म्स हुन्छ विश्वव्यापी नै। एउटा देशको नागरिक अर्को देशकोमा जाँदा जाँदै कुनै बच्चा अर्को देशमा गएको बेला जन्म्यो भने त्यो नागरिक बाबुआमा यो देशका छन् भने पनि अमेरिकामा जन्म्यो भने त्यो अमेरिकन सिटिजन पाउने अधिकार हुन्छ। संसारकै एउटा नियम हो। काहीँ बच्चा जाँदा जाँदै प्लेनभित्र जन्मियो र त्यो भूमि कुनै देशमाथि छ भने त्यो देशको नागरिक बन्ने प्रावधान छ। हाम्रो जस्तो सानो मुलुकमा नागरिकलाई असाध्यै खुकुलो, नागरिकतालाई असाध्यै खुकुलो बनाउनु हुँदैन। एकातिर संसारको सबभन्दा बढी जनसङ्ख्या भएको चाइना छ, अर्को दोस्रो जनसङ्ख्या भएको मुलुक भारत छ। त्यो बिचमा हामी कति छौँ? 3 करोड। भन्नुहोस् त, चिनको एउटा प्रान्तमा 10 करोड मान्छे हुन्छन्। भारतमा एउटा प्रदेशमा, आन्ध्र प्रदेशमा चुनावमा 48 लाख मतदाता भएको एउटा चुनाव छ भने ती 3 लाख मतदाता भएको पनि एउटा निर्वाचन छ, त्यो एउटा निर्वाचन क्षेत्र। यस्तो देशमा त्यो दुईटा देशको बिचको हामी नेपाली नागरिक, नेपाली भूमि नागरिकता एउटा पसलका रूपमा स्थापना गर्ने, पसलबाट डोका नाङ्लोमा बाँडे जस्तो गर्ने व्यवस्था हामीले गर्नु हुँदैन। नेपाली नागरिक जोसुकै होस्, बाबुआमाबाट सन्तानबाट जन्मेको नेपाली नागरिकले नागरिक पाउँछ। बाहिरबाट आयातित गरेर नागरिकता दिने कुरामा हामी यसमा अलिक कडै गर्नुपर्छ। नेपाली काङ्ग्रेस मात्र होइन, देशले कडा गर्नुपर्छ। हाम्रो मुलुक कत्रो छ बाहिर, भोलि हामी नेपाललाई फिजी बनाउँ, तपाईँले देख्नुभयो नि एकचोटि महेन्द्र चौधरी भन्ने भारतको मान्छे गएर फिजीमा राष्ट्रपति बन्नुभयो। हाम्रो देशमा भोलि चाहिँ जनसङ्ख्या नै हुन्, पहाडी जिल्लाका 22वटा 55 जिल्लाबाट भोलि निर्वाचन हुँदा 55जना मान्य सदस्यहरू निर्वाचित भएर आउनुहुन्छ, प्रत्येक जिल्लाबाट एकजनाका दरले। अनि अन्तबाट आउँदाखेरि तपाईँको बाहिरबाट फेरि मान्छेहरू ल्याएर नागरिकता दिएर भरेर ती नागरिकताबाट मतदान गरेर नेपालका संसदमा पुर्याउन थाल्यो भने राष्ट्रपति को हुन्छ, प्रधानमन्त्री को हुन्छ, मुख्यमन्त्री को हुन्छ? जो आज बाहिरबाट आएका नागरिक छन् तिनीहरू नै हुने सम्भावना हुन्छ। त्यसैले नेपाली नागरिकदेखि बाहेक अन्य देशका नागरिकलाई कडाभन्दा कडा कानुन बनाउनुपर्छ। संसारको प्रचलन हुन्न। भारतमा बिहा गरेर गयो भने 7 वर्ष अगाडि त्यहाँको नेपाली महिलाले एउटा भारतीयसँग बिहा गरेर गयो भने 7 वर्ष अगाडि नागरिकता पाइँदैन। श्रीलङ्कामा जानुहोस्, त्यहाँ फाल्टै प्रावधान छ। यहीँ हामी अन्त कहाँ जाउँ, यो तपाईँको दक्षिण एसियाली मुलुकहरूमा। पाकिस्तानमा जानुहोस्, फरक नियम छ। हाम्रोमा चाहिँ आएको भोलिपल्ट हामीले यति फ्लेक्जिबल बनाएका छौँ। हुन त तपाईँलाई विश्वास गरेर आएपछि नागरिकताविहीन बनाउनु हुँदैन कोही पनि नेपाली नागरिकलाई। नेपालमा नेपाली नागरिक भएको बाबुआमाबाट जन्मेको नेपाली नागरिक, चाहे त्यो पहाडको होस् चाहे तराईको होस्, नेपालीले नेपाली नागरिकता पाउनुपर्छ। तर त्यो नाउँमा विदेशीहरूलाई ल्याएर बाहुल्यता देखाउने काम चाहिँ बन्द गर्नुपर्छ।
सरलाई याद होला, यो गत हप्ता संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा हाम्रो नेपाली काङ्ग्रेसकै सांसद हुनुहुन्छ प्रदीप गिरीज्यू, उहाँले एउटा गम्भीर प्रकृतिको तर्क चाहिँ मत राख्नु भएको थियो।
मैले सुने,
यहाँलाई चाहिँ सम्झने होला। जस्तो नेपाल सिक्किम बन्ने खतरा बढेको छ, खतरामा छ भनेर उहाँले एक खालको हिन्दुस्तानको नामै लिएर भन्नुभएको छ।
मैले तपाईँलाई अरू कुरा भनिनँ, मैले एउटा कुरा भने।
मैले दुईटा ठुला छिमेकी मित्र राष्ट्रहरू सबै कुराले सम्पन्न, आर्थिक रूपले सम्पन्न, सैन्य रूपले सम्पन्न, भौतिक रूपले सम्पन्न, जनसङ्ख्या रूपले सम्पन्न भएका मुलुकमा हामी जस्तो विकसोन्मुख मुलुकमा, थोरै जनसङ्ख्या भएको मुलुकमा नागरिकतालाई फ्लेक्सिबल बनाएर सबै अन्तका मान्छे ल्याएर भरौँ भन्ने लाइनमा नेपाली काङ्ग्रेस जाँदैन, त्यो जानु पनि हुँदैन, कोही पनि जानु हुँदैन। यति मैले भन्न चाहेँ। त्यसको परिणाम के हुन्छ भनेर मैले अघि फिजीको उदाहरण दिइसकेँ, त्यहाँभन्दा अरू के भन्नु। हामी नेपाललाई फिजी बनाउन चाहँदैनौँ।
भारतीय शासकको चरित्र चाहिँ के सिक्किमीकरणको गन्ध पाउनुहुन्छ तपाईँ?
म एउटा अनुरोध गरेँ, हामीले संविधान निर्माण गऱ्यौँ नि, त्यो हामीले बनाएको संविधान हो। हामीले कसैलाई हेरेर चाइनिजले हामीलाई के भन्छ, अमेरिकनले के भन्छ, बेलायतले के भन्छ, फ्रान्सले के भन्छ, भारतले के भन्छ भनेर हामीले संविधान निर्माण गरेका हुँ र भोलि उहाँहरूले पनि नेपाल भनेको एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक हो, सानो होस् ठुलो होस् हामीसँग त्यो भएन। हामी जति एउटा मुलुकको अन्तर्राष्ट्रिय रूपमा मुलुकको अस्तित्व कायम रहन्छ त्यत्तिकै अस्तित्व नेपालको पनि छ भन्ने दृष्टिकोणले भारतले नेपाललाई हेर्नुपर्छ। हामी पनि एउटा मित्र राष्ट्रको रूपले त्यही रूपमा उहाँहरूलाई हेर्छौँ। हामीलाई हेप्ने प्रवृत्ति यदि भारतीय अथवा अरूले राख्यो भने हाम्रो पनि त आँखा त्यही किसिमको जाला नि। तपाईँलाई अनुरोध गरौँ, आज नेपाली दाजुभाइहरू एक बटालियन झन्डै 61 बटालियन अहिले भारतमा काम गर्छन्। 61 बटालियन भनेको विभिन्न गरेर 61,000 हो, त्यो चाहिँ बटालियनै छ, तर ठाउँ ठाउँ गरेर 1 लाख सैनिकहरू आज भारतीय सेनामा काम गरेका छन्। भारतका उद्योगपतिलाई बचाउन, भारतीय प्रधानमन्त्रीलाई बचाउन, भारतीय शासकलाई बचाउन, भारतीय जनतालाई बचाउन हाम्रो 1 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ छन्। तिनीहरूको अवस्था पनि त भारतले हेरिदिनुपर्छ नि। भनिसकेपछि तिनीहरूलाई बाइपास गरेर नेपाललाई चाहिँ म आफ्नो अन्तर्गत राख्छु भनेर भारतले पनि भन्छ जस्तो लाग्दैन। हाम्रो जुन मित्रता छ, एउटा रोटी बेटीको अथवा एउटा मित्रता दाजुभाइको, त्यो मित्रता दाजुभाइका रूपमा रहन्छ, देशका रूपमा हामीलाई कमजोर र सानो देश भनेर हेर्न पाइँदैन।
देशभित्र एउटा जिम्मेवार र प्रजातन्त्रका लागि लामो इतिहास चाहिँ निर्माण गर्दै आएको नेपाली काङ्ग्रेस पार्टी यो काश्मीरको सवालमा भारतीय शासकले चालेको कदमप्रति त्यति धारणा त ठोस धारणा त बाहिर आउन सकेन नि।
तपाईँलाई मैले अघि पनि अलिकति हिन्स दिएँ, नेपालको संविधान बनाउँदा हामीले बनाएका हौँ, कसैले हस्तक्षेप गर्न मिल्दैन भनेर। एकातिर त्यहाँ सुन्दैछु म, विदेशी पाकिस्तानीहरू अन्तर्राष्ट्रिय अदालतमा जान्छु भनेको छ, भारतीय प्रधानमन्त्रीले केन्द्रीय शासन आउनु भएको छ त्यहाँ। हामी त्यहाँको आन्तरिक मामिलालाई उहाँहरू आफैले मिलाउन सक्नुहोस् भनेर हामी शुभकामनाभन्दा बाहेक केही दिन चाहँदैनौँ। तर यो सरकारले बोल्ने कुरा हो, सरकारले गर्ने कुरा हो। हामीलाई के लाग्छ भने सरकारले यसबारेमा एउटा छिटो दृष्टिकोण बनाएर नेपाल भारतको जुन सामिप्यता, जुन हाम्रो मित्रता छ, त्यसलाई पनि विचार गर्दै सरकारले एउटा स्पष्ट धारणा बनाउनुपर्छ। हाम्रो के हो त नीति, सरकारी नीति आउनु पर्यो। हामी चाहिँ के चाहन्छौँ भने आन्तरिक मामिलामा हामीले बोलेर अहिले ठुलो हस्तक्षेप नीति हामी गर्न चाहँदैनौँ। तर कुरा के हो भने एउटा देशका नागरिकले सार्वभौम सत्ता रूप सम्पन्न रूपमा बाँच्न पाउने अधिकारमाथि कसैले कुण्ठित गर्नु हुँदैन भन्ने हाम्रो पनि भनाइरहन्छ।
तर यसबारेमा सरकारले आफ्नो धारणा सार्वजनिक गर्ने ढिलाइ भएको लाग्दैन तपाईँ?
सरकार ढुलमुले छ, स्पष्ट धारणा छैन, विदेशी कूटनीतिक रूपमा सरकार असफल छ। एउटा केसमा मात्र होइन, तपाईँले देख्नुभयो अहिले भर्खरै भारतीय विदेश मन्त्री नेपाल आएर भारत फर्केर जानुभएको छ। उहाँ नेपालसँगको मित्रता अझ प्रगाढ बनाउन आउनु भएको हो भने झन् हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। काश्मीरसँगको उहाँको आन्तरिक मामिलालाई नेपालमा ल्याएर अलिकता नेपालको सहानुभूति लिन खोज्नुभयो भने त्यो कुरा सरकारले स्पष्ट पार्नुपर्छ, के हो, के भनेर जानुभयो, त्यो बारेमा के भारतीय प्रधानमन्त्रीको धारणा के थियो। हिजो हामी नाकाबन्दी खेपेका मुलुकका नागरिक त्यसलाई सहजता बनाउन आउनुभयो भने म भारतीय विदेश मन्त्रीलाई धन्यवाद दिन चाहन्छु। अब नेपाल सार्वभौम सम्पन्न मुलुक हो, हामी कड्के आँखाले नेपाललाई हेर्दैनौँ भनेर जानुभयो भए त्यो राम्रो कुरा पनि हो।
वर्तमान सरकार उत्तरपट्टि बढी ढल्किँदै गएको भन्ने एउटा टिप्पणी राजनीतिक वृत्तिमा व्यापक छ।
अब प्रश्न के हो, उत्तर के हो, म त्यतातिर गइनँ। कहिले प्रश्नतिर ढल्किनुहुन्छ उहाँहरू, कहिले उत्तरतिर ढल्किनुहुन्छ। प्रश्न र उत्तर उहाँहरूले नै बनाउने हो। तर हामीलाई एउटा के छ भने नेपालको दुईटा देशसँगको जुन मित्रता छ त्यसलाई एउटा देशलाई नजिक र एउटा देशलाई टाढा बनाएर हामी हिजोदेखि गएका हुन हामी दुईटै मुलुकलाई छिमेकी मित्र राष्ट्रका रूपमा हेर्न चाहन्छौँ र एउटालाई गाली गरेर अर्काको नजिक हुने, अर्कोलाई गाली गरेर अर्काको नजिक हुने प्रवृत्ति सरकारले लिएको भने त्यो पनि असफल हुन्छ। हामी पनि त्यो नीति लिन चाहँदैनौँ।
सरले एउटा अलि फरक प्रसङ्गमा लैजान्छु म। बृहत शान्ति सम्झौता भएको करिब करिब 13 वर्ष पुरा हुँदैछ, भइ नै सक्यो, हेर्नुहोस् है, ए हुँदैछ।
13 वर्ष भयो।
यो क्रममा नेपाली काङ्ग्रेस द्वन्द्वकालीन अवस्थामा सत्ता पक्षमा लामो समयसम्म बसेको चाहिँ पार्टी हो। अहिले तपाईँको शान्ति प्रक्रियाबाट यहाँसम्म आइपुग्दा अझै पनि द्वन्द्वका केही अवशेषहरू र पक्षहरू चाहिँ टुङ्गो नलागेको अवस्था छ। यसमा सडकदेखि सदनसम्म कुरो उठि नै सकिया छ र कतिपय चाहिँ विषयमा यति पेचिलो बनेको छ त्यो विषय अन्तर्राष्ट्रिय फौजदारी अदालतसम्ममा चाहिँ जाने स्थिति पनि बनेको देखिन्छ। यस मानेमा नेपाली काङ्ग्रेसले द्वन्द्वका बाँकी रहेका चाहिँ विविध पक्षलाई अन्तिम रूप दिनका निम्ति आवश्यक कदम चालेको देखिँदैन। यसबारेमा यहाँको चाहिँ भनाइ के रहन्छ?
तपाईँले अलिकता यसबारेमा म अनुरोध गर्न चाहन्छु। हामीले नै हो नेपाली जनता धेरै मान्छेहरूको मृत्युवरण गर्नु पर्यो। पोलिटिकल पार्टीमा लागे बापत, कोही काङ्ग्रेस भए बापत मृत्युवरण गर्नु पर्यो, कोही माओवादी भए बापत, कोही एमाले भए बापत नेपाली नागरिकले मर्नु पर्यो। संसारमा यत्रो कम्पिटिसन थियो, आज मङ्गलमा गएर बस्ती बसाल्न लागेको कतिपय यत्रो टेक्नोलोजीको विकास भयो। एउटा चिप्स अफ वर्ल्डमा एउटा चिप्सले संसार चलाएको छ। यो चिप्स हामीले मोबाइलभित्र हालेपछि संसार सबै यहीभित्र आउँछ। यो बेलामा हामी एउटा नेपाली नागरिकले एउटा नेपाली नागरिकलाई मार्ने, कुट्ने, लखेट्ने, पिट्ने काममा लाग्यौँ भनेर शान्ति प्रक्रिया ल्याउने काम हाम्रै नेतृत्वमा नेकपा तत्कालीन माओवादीलाई हाम्रै नेतृत्वमा शान्ति प्रक्रिया ल्यायौँ। हामी देशलाई अहिले पनि अस्थिरताको भुमरीमा लैजान चाहँदैनौँ। हिजो कतिपय मान्छेहरू जन्ती जाने मान्छे जन्ती जान पाउँदैनथे, मलामी जाने मान्छे मलामी जान पाउँदैनथे, क्रियापुत्रीले क्रिया बस्न पाएनन्। तपाईँले देख्नु भएको छ, पढ्न जाने विद्यार्थी बम पड्केर मरो, पढाउने शिक्षकहरू झुन्डिएर मर्नुपर्ने अवस्था सिर्जना भयो। यसलाई बल्ल बल्ल हामीले एउटा शान्तिको बाटोमा लगेका छौँ। हामी नेपालको आन्तरिक मामिला शान्तिलाई फेरि अशान्तिका रूपमा रूपान्तर गर्न चाहँदैनौँ। सरकार अलिकता उग्र भए जस्तो देखिन्छ, कहिले विप्लवलाई आतङ्ककारी घोषणा गरेर। हामी चाहन्छौँ यो पनि एउटा पोलिटिकल रूपमा यसको समाधान होस्, वार्ताबाट समस्या समाधान होस्। गाली गरेर बन्दुक देखाएर मात्रै समस्याको समाधान हुँदो रहेछ भनेर सशस्त्र द्वन्द्वमा गएको माओवादीलाई शान्ति प्रक्रिया ल्याउँदा हामीले भोगिसकेका छौँ। र यो जुन बल्झिएको घाउ छ त्यसलाई एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्नका लागि अहिले पहल भइरहेको छ। त्यसका लागि पीडित पक्ष, पीडक पक्ष, त्यसपछि पोलिटिकल पार्टीहरू एउटा समिति गठन भएको छ। त्यसले छिटोभन्दा छिटो रिपोर्ट दिएर नाउँहरू सिफारिस गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगहरूको गठन होस् र यसले एउटा निर्कुलमा पुगोस् भनेर नेपाली काङ्ग्रेसको चाहना छ। तर अहिलेको सरकारका प्रधानमन्त्रीको अलिकता व्यवस्थाका कारणले उहाँलाई के लागेको होला भने तत्कालीन अवस्थामा काङ्ग्रेस सत्तामा बस्यो, काङ्ग्रेसका पालामा केही मान्छे मरे, माओवादीका अध्यक्ष प्रचण्ड प्रतिपक्षमा थिए, तिनले धेरै मान्छे मारे, यी दुईटाको रस्साकसीमा म बिचमा किन पर्छु भनेर प्रधानमन्त्रीजीले अलिकता ध्यान नदिएको कि जस्तो आशंका हामीलाई लागेको छ। तर यो मुलुक केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, प्रचण्डको मात्र होइन, सारा नेपालीको। फेरि देशलाई अस्थिरताको भुमरीमा फाल्ने काम र बजाउने काममा हामी लाग्नु हुँदैन। हामी चाहन्छौँ यसलाई फेरि आफैभित्र समस्याको समाधान लिएर यसलाई छिटो निरूपण गर्ने पक्षमा छौँ। हामी हिजोका यी घाउहरूलाई फेरि त्यो भनेर पीडितहरूले, पीडकहरूले दुईटै पीडित पनि पीडकहरूको पनि संवेदनालाई बुझेर सत्य तथा मेलमिलाप आयोगले एउटा निर्कुलमा पुग्ने वातावरणमा र त्यो व्यक्ति को हुन्छ भनेर सधैँ त्यसमा झगडा गरेर बस्नु हुँदैन भन्ने पक्षमा हामी गएका छौँ।
चाहिँ जुन अहिले केही 3-4 दिन अगाडि मात्रै पनि बालुवाटारमा एउटा सर्वदलीय बैठक सम्पन्न भएको के होइन?
बुझेँ, उहाँले त अहिले भर्खरै एउटा एकजना हाम्रै मेरो त एकदम प्रिय मित्र पनि हुनुहुन्थ्यो, लकै प्रडक्ट पनि हुनुहुन्थ्यो, रमण श्रेष्ठजीको नाउँ प्रस्ताव गर्नुभएको थियो। उहाँले आफूले खान्न भन्नुभयो प्रधानमन्त्री ओलीलाई सङ्केत गरेर। अब उहाँले नखाएको हो कि अन्तर्राष्ट्रिय समुदाय र पीडक पक्षले उहाँको नाउँमा एग्री नगरेका हुन् त्यो हामीलाई थाहा भएन। तर जो सर्वसम्मतिमा यसलाई छिटो निर्णयमा पुर्याउनुपर्छ। अब प्रधानमन्त्रीजी स्वास्थ्य लाभका लागि सिङ्गापुर जानुभएको छ, भर्खर हामी उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ, तर छिटोभन्दा उहाँ नभए पनि भिडियो कन्फरेन्सबाट क्याबिनेटबाट बस्नुपर्ने हो कि साथीहरूसँग सरसल्लाह गरेर हो कि छिटोभन्दा छिटो यसलाई निरूपण गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा छ।
यो विषयको गम्भीरतालाई त चाहिँ सरले बुझ्नुभएकै छ। केही चाहिँ अगाडि मात्रै यो बृहत शान्ति सम्झौतासँग जोडिएका विषय नै भनेर संसदमा कुरा उठिसकेको छ। सेनाले तत्कालीन जनमुक्ति सेनामा सेनाभित्रबाट विद्रोह गरेर गएका झलककुमार भगत लगायत तीनजनालाई नेपाली सेनाका आफ्नै कानुनले चाहिँ दण्डित गरेको अवस्था छ।
मैले बुझेँ। तर त्यो दुईवटा कुरा छ, तपाईँलाई अनुरोध गरेँ।
बिल्कुल यसमा अलि प्रश्न पारिदिनुहोस् त सर।
एउटा कुरा छ, तपाईँ सरकारमा भएको बेला म कुनै सरकारमा थिएँ, मेरो नैतिक जिम्मेवारी पनि मैले लिन सक्नुपर्छ र त्यो दायित्व पनि हो। हिजो कुन सरकार अन्तर्गत उनीहरूले ओथ भन्ने हुन्छ, ओथ भन्ने तपाईँले बुझ्नुभयो, शपथ ग्रहण, शपथ खाएर म मुलुकलाई, देशलाई, जनतालाई यो पर्दाखेरि सहयोग गर्छु भनेर गएको हुन्छ। सहयोग गर्ने बेलामा प्रतिपक्षसँग मिलिदियो भने अहिले पो तपाईँ केही छैन। उदाहरणका लागि भारत र पाकिस्तानसँग मुद्दा लड्दाखेरि, युद्ध लड्दाखेरि भारतीय सेना भागेर पाकिस्तानतिर गएर भारतीयसँग बन्दुक हान्न थाल्यो भने भारतले छोड्छ? हिजो तपाईँको त्यो तत्कालीन अवस्थामा सरकारसँग बसेर चाहे माओवादीका लडाकुलाई हो भने माओवादीले लगेर तपाईँले देख्नु भएन, दोरम्बातिर एकजना तपाईँको चाहिँ हाम्रो एकजना साथीलाई उहाँहरूकै पार्टीको मान्छेलाई समातेर यो प्रवृत्ति भनी भनी उहाँको नाउँ लिएर आफैले हत्या गरियो गरिएन एकजनालाई सुराकी गर भनेर। मार्न पाइँदैन, तर गलत गर्नलाई कानुनी दायरामा यस्ता काम गर्नु हुँदैन भन्ने कुरा चाहिँ गर्नु। विशेष गरी अझ सुरक्षा निकायमा बसेका मान्छेहरू चाहे जुनसुकै सुरक्षामा होस्, देश र पार्टीभन्दा पनि देश र जनताप्रति ओत खाएकोले त्यही भित्र रहनुपर्छ। कानुन भनेको तत्कालीन अवस्था कानुन त्यहाँ लागू हुन्छ। सेनाको फाल्टै नियम छ, कानुन छ, पुलिसको फाल्टै छ, कानुन छ। त्यसलाई त कि त संशोधन गरेर यो गर्न पाउँदैनस् भनेर सेनालाई दिए भइहाल्यो नि। अहिले रक्षा मन्त्री उहाँहरूकै हुनुहुन्छ, प्रधानमन्त्री उहाँहरूकै हुनुहुन्छ। त्यो कुरा किन बाहिर ल्याउनु पर्यो? प्रधानमन्त्रीले यो काम गर्न पाइँदैन भनेर नियम संशोधन गरेर दिए पनि भइहाल्यो नि त, त्यो ठुलो कुरा भएन। तर देशलाई यस्तो प्रवृत्तिको भोलि पनि विकास भयो भने के हुन्छ, त्यो कुरामा चाहिँ देश सजग रहनुपर्छ।
देशमा शान्ति सुरक्षाको अवस्था यहाँले कस्तो देख्नु भएको छ?
निर्मला हत्या प्रकरणबाटै तपाईँले थाहा पाइहाल्नु भयो नि, एउटा मान्छेलाई ल्याएर म हो फलानु मारेको हुँ भन्न, मैले बलात्कार गरेको हुँ भनेर एउटा मान्छेलाई ल्याइन्छ, ए होइन त्यो मान्छे भनौँ भने गोली हानेर अर्कोलाई मारिन्छ। शान्ति सुरक्षा छ? भर्खरै तपाईँले देख्नुभयो, अघि चर्चा छ सर्लाहीमा एउटा मान्छेलाई निहत्या समातेर चाहिँ हात खुट्टा भाँचेर मारियो भन्ने चर्चामा आएको छ कुमार पौडेलहरूको। कोही पनि मान्छेलाई समातेर निर्घात कुटेर मार्ने होइन। कानुनी राज्यमा सबै कुराहरू कानुन अनुसार लिएर जानुपर्दछ। अहिले पनि कतिपय चर्चामा छन्, कानुनलाई सरकारले हातमा लिएर आफ्ना विरोधीहरूलाई सखा पार्ने काम गर्दैछ भनेर। कानुनी राज्यमा त्यो गर्न पाइँदैन। अहिले शान्ति सुरक्षाको अवस्था नेपाली जनताले मात्र होइन, विश्व समुदायले यहाँ नेपालमा अब लगानीको वातावरण सिर्जना हो। हिजो द्वन्द्व थियो, द्वन्द्व हट्यो, न गर्मी हुने न जाडो हुने, रुख बिरुवा त्यत्तिकै हुने, पानीको स्रोत भएको मुलुक छ, सबै लगानी गरौँ भनेर आउने बेलामा किन लगानी आउन सकेको छैन भन्दा यी सबै कुराहरू मिलेका छैन भन्ने भान अन्त्य होस्। र म चाहन्छु अब अहिलेको गृहमन्त्रीज्यूको नाउँ बादल छ, बादलजीले आकाशबाट गर्जिने बादल मात्र होइन, असिना वर्षाउने काम मात्र होइन, शीतल दिने काम पनि प्रदान गर्नुहोस्। नेपाली जनतालाई एउटा अनुभूति होस्, यसले वर्षा मात्र अथवा असिना मात्र झार्दैन, टन्टलापुर घाममा मान्छेहरू चाहिँ एकदम असिन पसिन भयो भने शीतलता पनि प्रदान गर्छ भन्ने वातावरण सिर्जना होस् शान्ति सुरक्षा हिसाबमा हामी त्यही चाहन्छौँ।
शान्ति सुरक्षाको सवालमा दुई देश सरकारको चाहिँ कार्यशैलीको बारेमा हामीले भर्खरै चर्चा गऱ्यौँ। अब प्रतिपक्षी नेपाली काङ्ग्रेसले तत्काल आफ्नै नेतृत्वमा सरकार विस्तार गर्ने अवस्था देखिँदैन।
छैन
यो अवस्थामा नागरिकको लागि त झन् नैराश्यताको विषय बन्न सक्छ नि त।
हो, यो सबभन्दा ठुलो समस्या। अहिले तपाईँले भनेको कुरा, दुई तिहाईको सरकारले पनि न त लगानीको वातावरण सिर्जना गर्न सक्यो, न शान्ति सुरक्षा कायम गर्न सक्यो, न तपाईँको विदेशमा जाने युवाहरूलाई स्वदेशमा रोजगारका अवसरहरू प्रदान गर्न सक्यो, न त विदेश जानेहरूलाई विदेश जान अपर्च्युनिटी दिन थाल्यो। केही पनि गर्न सकेन भन्दाखेरि नेपाली जनतामा झन् नैराश्यता आउने, शिथिलता आउने, अनि सरकारप्रति मात्र होइन व्यवस्था र मान्छेप्रति वितृष्णा आउने काम भयो भने त्यसको जिम्मेवारी कसले लिने?
त्यसैले यो सरकारले यी कुरालाई छिटोभन्दा छिटो सम्बोधन गर्नुपर्ने जरुरी छ। अहिलेसम्म 1.5 वर्षको अवधिमा हेर्दा ती कुनै पनि कुराहरू देखिएनन्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, रमितीका रूपमा हामी अहिले नबसौँ। एकचोटि एउटा जङ्गलमा आग लागि भएछ। आग लागि हुँदाखेरि त्यो जङ्गलमा धेरै मान्छेहरू बस्दा रहेछन्, धेरै चिजबिजहरू, बाघ, भालु, हरिण, चितुवा, ठुला ठुला तपाईँका चराचुरुङ्गीहरू। जङ्गलमा आगो लागि भएपछि तल एउटा नदी रहेछ, सबै त्यो जङ्गल छोडेर भाग्न लागेका छन्। एउटा भँगेरो चाहिँ माथिबाट टुक्क उभिएर आएछ र तल खोलामा गएर त्यो अलिकता पानी चुस्दो रहेछ, ल्याएर माथिबाट तल झार्दो रहेछ। कागले देखेछ अनि भनेछ, ए भँगेरा के गरेको तैँले भनेछ। मैले देखिनस् तलबाट पानी ल्याएर यो डढेलो निभाउन खोजेको भनेछ। काग बेसरी हाँसेछ, अरू जनावर पनि हाँस्न थालेछन्, ठुला चितुवा भालु हरिणहरू। ए भँगेरा, सारा मान्छे भागिरहेका छन्, तैँले ल्याएको त्यो चुचुको पानीले यत्रो आगो निभ्न सक्छ त, कति मूर्ख भएको भनेर भनेछ भँगेरालाई। अनि फेरि गएछ भँगेरो, फेरि ल्याएर माथिबाट चट्ट हाल्दो रहेछ चुच्चामा ल्याएर। अनि सबले गाली गरेछन् भँगेरालाई, ए भँगेरा तँ त मरिस मरिस, हामीलाई तँलाई हेर्दाखेरि हामी पनि मर्ने भयौँ, भाग भनेछन्। भँगेराले भनेछ, हेर बाबु, भोलि इतिहासमा यत्रो जङ्गलमा आगो लाग्यो, यत्रा जन्तु थिए, यसमा एउटाले पनि निभाउन पहल गरेन। सानै भए पनि भँगेराले चुच्चोमा पानी ल्याएर पानी हाल्ने काम गर्यो, अरू रमिते भएर बसे भनेर भन्छन्। मेरो काम कमसेकम रमिते होइन, केही योगदान गर्नेमा नाउँ लेखिन्छ भनेर भँगेराले भनेछ। हामी पनि अहिलेको बेलामा भाग्ने होइन, केही योगदान गरेर मुलुक बनाऊ भन्ने भावनाको विकास गर्न सक्यौँ भने केही परिवर्तनको आभास हुन्छ। हामी पनि त्यो डढेलो लागेको ठाउँमा भाग्ने मात्रै काम गऱ्यौँ भने केही उपलब्धि हुन्छ जस्तो मलाई लाग्दैन।
सरले अर्को एउटा प्रश्न, अहिले पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणसँग जोडेर होइन तीन पत्रकार रवि लामिछानेसहित तीनजनालाई चितवन प्रहरीमा हिरासतमा राखेर अनुसन्धान गरिरहेको अवस्था छ। यस घटनामा एक खालको ठुलो मास बाहिर निक्ली पक्ष, रवि लामिछाने निर्दोष छन् भन्ने पक्षमा र अर्को पक्ष पनि के देखा परेका छन्। यो स्थितिमा काङ्ग्रेस बोल्न सकिएको अवस्था देखिँदैन औपचारिक रूपमा, किन?
हामी कानुनलाई मान्ने पार्टी हौँ। निर्दोष मान्छेलाई फसाउनु हुँदैन, दोषीलाई कुनै पनि बहानामा उम्किन दिनु हुँदैन। कसैलाई पनि अनुसन्धान गर्ने अधिकार छ, तर म असुरक्षित छु, मलाई जबरजस्ती गरियो भन्ने अधिकार त्योबाट चाहिँ पीडित कोही हुनु हुँदैन। भोलि सरकारको भित्र बस्दा कोही असुरक्षित हुने, सरकारमा जाँदाखेरि सरकारले लिएर जाँदा त्यसको मनोबल गिर्ने काम कसैले गराउनु हुँदैन। म चाहन्छु निष्पक्ष छानबिन हुनुपर्दछ। निर्दोष मान्छेलाई अपराधीकरण गर्न पाइँदैन, दोषी छ भने भिडको भरमा उम्काउनु पनि हुँदैन। हामी कानुनी राज्यको परिकल्पना गरेका हुँदा कानुन अनुसार, नियम अनुसार हामीले बनाएको संविधान हो। अनुसन्धान गर्न पाइँदैन भन्ने काहीँ पनि छैन, अनुसन्धान गर्नुपर्छ, तर जबरजस्ती कसैलाई फसाउनका लागि अनुसन्धान गर्नु हुँदैन। मृतकले पनि भनेका कुरा तथ्य छन् भने हेरिनुपर्छ, तर कसैलाई जबरजस्ती फसाइनु हुँदैन। कानुनको एउटा सिद्धान्त छ, बरु 10 जना दोषी उम्क्युन्, एउटा निर्दोष मान्छे नपरोस् भन्ने कानुनको सिद्धान्त छ। त्यसलाई परिपालन गर्न सरकार सफल होस्, मेरो शुभकामना यही छ। यो र त्यो म भन्न चाहन्न, म को दोषी छ को निर्दोष छ भनेर मैले अहिले अदालतमा चलेको मुद्दाको बारेमा म फैसला गर्न सक्दिनँ। म यहाँ न्यायका आफ्नै प्रक्रियाहरू छन्, कानुनी प्रक्रियाहरू छन्, त्यो कानुनी प्रक्रिया जानुपर्छ।
मैले सरलाई फैसलाको बारेमा भनिरहेको छुइनँ।
म होइन, म यही निर्दोष, म तपाईँलाई भन्दैछु
जस्तो अहिले जस्तो यो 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 तरिकामा चाहिँ सर अलिक सन्तुष्ट हुनुहुन्छ?
होइन, तरिकासँग सरकारका कतिपय कुराहरू सरकारसँग मान्छेहरूको विश्वास छैन। कतिपय कुराहरूमा सरकारसँग विश्वास नगरेर नै मान्छेहरू त्यसरी आएका हुन्। तर म के अनुरोध गर्छु भने कानुनको परिपालन गर्न सरकारलाई दिनुपर्दछ। निर्दोष मान्छेलाई जबरजस्ती फसाउन लाग्यो भने त्यसमा चाहिँ हाम्रो पनि विरोध हुन्छ। त्यसैले हामीले कानुनी कुरा भएकोले, अदालतमा मुद्दा गइसकेको कुरा भएकोले हामी यति भन्छौँ, निर्दोषलाई फसाउने काम नगर, दोषीलाई उम्काउने काम नगर।
सरकारले प्रतिबन्ध लगाएको नेत्र विक्रम चन्द नेतृत्व चाहिँ विप्लव नेतृत्वको नेकपाप्रति यहाँको दृष्टिकोण, नेपाली काङ्ग्रेसको दृष्टिकोण,
हामी सबै पोलिटिकल पार्टीलाई पोलिटिकल रूपमै डिल गर्नुपर्छ भन्ने पक्षमा छौँ। यहाँ यसमा विशेष गरी हिजोका एउटै सिरानेमा सुत्ने प्रचण्ड, एउटै सिरानेमा सुत्ने र एउटै सिरा कोड्ने रामबहादुर थापा बादल र विप्लव, तपाईँहरू अहिले सत्ताको वारिपारी सिङ जोडेर फेरि युद्ध गरे चाहिँ घुक्रा घुक्रा गर्दै दुईटा गोरु जुधे जस्तो गरेर जुझ्न थाल्नु भएको छ। यसले नेपालको राजनीतिमा अस्थिरता आउने काम र फेरि जनताहरूलाई निराशा, जनताका छोराहरू फेरि मृत्युवरण गर्ने बाटोमा नजाओस्। पोलिटिकल रूपमा यसको समस्या समाधान गर्छ। वार्ता नै सबभन्दा ठुलो यसको चाहिँ अचुक उपाय हो। वार्ताबाट समस्या समाधान गर्नुपर्छ। सरकारले तर्साउने, धम्क्याउने, थर्काउने गर्दा अर्को पनि तर्सिन्छ, अर्काले पनि त्यही काम गर्छ। हाम्रो अभिभावक भनेको सरकार हो। यसमा सरकारी पहल छिटोभन्दा छिटो गरेर वार्ताबाट समस्या समाधान गर्नुपर्छ भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
तर प्रतिबन्ध लगाएको सरकारले त प्रतिबन्ध लगाएको अवस्था छ नि त।
हो, त्यहीँबाट कुरा सुरुवात हुन्छ। किन यो बेला प्रतिबन्ध लाउनु पर्यो?
प्रतिबन्ध बेठिक
म तपाईँलाई भन्छु, हामीले पनि कुनै बेला पञ्चायतले नेपाली काङ्ग्रेसलाई प्रतिबन्धित भनेर लाग्यो, हाम्रै हातबाट पञ्चायत सकियो, तपाईँहरूले देख्नु भएको छ। कुनै बेला हामीले माओवादीलाई पनि प्रतिबन्धितै गऱ्यौँ नि, तर माओवादी सकिएन नि। एउटा पोलिटिकल डिल गरेपछि उहाँहरू आउनुभयो नि। प्रतिबन्ध मात्र समस्याको समाधान होइन। अहिलेको शताब्दीमा झन् बन्दुक लिएर मान्छे मार्दै हिँड्नु पनि समस्या समाधान होइन, प्रतिबन्ध पनि समस्या समाधान होइन। वार्ता नै एउटा अचुक एउटा अस्त्र हो। संसारको सबभन्दा ठुलो हतियार भनेको एक आपसमा बसेर सद्भावपूर्ण आफ्ना कुराहरू खुलस्त रूपमा गरेर पोलिटिकल मागहरू छन् भने ती कुराहरू पुरा गर्न हामी पनि लाग्नुपर्छ। तर म विप्लवजीलाई पनि अनुरोध गर्दछु, के कुरामा तपाईँको असहमति भयो? हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, सबै जातको बनायौँ, सबै धर्मको बनायौँ, सबै वर्गको बनायौँ। केही अपुग कुरा छन् भने पोलिटिकल माध्यमबाटै समस्याको समाधान लिउँ। फेरि पनि गएर बम पड्काएर मान्छे, निर्दोष मान्छेलाई चाहिँ बम बोकाएर हत्या गरेर समस्या समाधान हुँदैन। सरकारलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ पनि मसँग अहिले बन्दुकको तागत छ, मसँग सेना छ, मसँग पुलिस छ, केही माओवादी हिजोका लडाकुहरू पनि हामीसँग छन्, केही अरू पनि छन्, अन्तर्राष्ट्रिय समूह पनि हाम्रो पक्षमा छ भनेर तपाईँ पनि त्यसरी नजानुहोस्। यसको समस्या समाधान वार्ता नै हो, त्यही बाटोबाट जानुपर्छ। प्रतिबन्ध मात्रै सबै कुराको समस्या समाधान होइन।
वार्ताको पहल त भइरहेको देखिँदैन। अब यो केले रोकिएको चाहिँ हो त?
हो, सरकारको कमजोरी हो। काम नलाग्ने मान्छेहरू सरकारमा छन्, आफ्नो प्रचारभन्दा बाहेक केही गर्दैनन्, बक्कमपुसे कुरा गरेर हिँड्छन्, बिहान बेलुकै टेलिभिजनमा अनुहार देखाउने भन्दा बाहेक मन्त्री र प्रधानमन्त्रीको हुँदैन। साना साना कुरा असनको व्यापारी होइन नि प्रधानमन्त्रीजी। प्रत्येक कुराको जवाब प्रधानमन्त्रीले दिनु पर्दैन नि, प्रत्येक कुराको जवाब तपाईँको सञ्चार मन्त्रीले दिनु पर्दैन नि। हो, देश समृद्धको बाटोमा लानका लागि दिमाग पनि त्यही खालको हुनुपर्यो। दिमाग चाहिँ असनमा बस्ने एउटा सानो व्यापारी, तिल व्यापारीको जस्तो साना तिलका गेडा चाहिँ तपाईँ गनेर बस्ने जस्तो प्रधानमन्त्री र मन्त्रीहरू हुनु भएन। ठुलो विचार राखेर, ठुलो दृष्टिकोण राखेर मुलुक परिवर्तन र समृद्धको बाटोमा लान्छौँ भन्ने दृष्टिकोण राख्यो भने मुलुकका यी कुराहरू सम्भावना छन्। तर अहिले सरकारमा बस्नेसँग केही दृष्टिकोण कसैको भए जस्तो लागेन। प्रचण्डजीलाई 12 वर्ष जङ्गलमा बसेको भन्ने अनुभव छ, ओलीजीलाई 14 वर्ष जेलमा बसेको अनुभव छ। सरकार चलाएर समृद्ध बनाउने अनुभव दुइटैमा भएन, त्यसैले मुलुक एउटा बाटोमा जान सकेन।
तपाईँ साह्रै रोचक कुरो गर्नुभयो। तर नेपाली काङ्ग्रेससँग छाया सरकार पनि त छ नि। अहिले छाया सरकार चाहिँ कहीँ देखिँदैन।
छाया भनेको त तपाईँलाई थाहा छ नि, छाया नै हो नि। घाम लागेको बेला मात्रै छाया हुन्छ, राति बादल लागेको बेला त छाया हुँदै हुँदैन। छाया भनेको छाया नै हो। कमिङ सरकार हो छाया सरकार भनेको। अर्कोचोटि हामी तयारीका साथ बसेका छौँ, हामी अर्कोचोटि छाया होइन सरकारमै परिणत हुन्छौँ। तर गलत गरेका कुराहरू हामी यसै गरी जनताबिच हामी त्यसलाई अनुरोध गऱ्यौँ।
अहिले गरी चाहिँ राख्या के छ त चाहिँ छाया सरकारले?
जस्तो केही गृहमा एउटा हामीले एकजना मान्छेलाई हेर्न 3जना टोली बनाइदिएका छौँ। गृहमन्त्री भनेका छौँ न हामी, गृह मन्त्रालय हेर्नका लागि एउटा टोली 3जनाको हुन्छ। अर्थ मन्त्री भनेका छौँ नि हामीले, अर्थ मन्त्रालय हेर्ने एउटा टोली हुन्छ। त्यहाँ के के कमजोरी छन् त्यसले अर्थ मन्त्रालयमा भएका गल्तीहरू ल्याएर संसदमा प्रस्तुत गर्छ, जनताका बिचमा लान्छ।
सरकारमा हुनु त तर त मन्त्रालय र अथवा चाहिँ बहालवाला मन्त्री मन्त्रालयको भित्र एक्सेस कसरी रहन्छ त?
एक्सेस तपाईँले मसँग केही कुरा लिनुभयो, तपाईँले पनि मलाई केही कुरा दिनुहुन्छ। इन्फर्मेसन हो सबभन्दा ठुलो एक्सेस भनेको।
सूचना हो।
सबै सरकारमा बस्नेका मात्रै सूचनाका स्रोत हुँदैनन्। सरकारमा बस्दै नबस्ने विप्लवसँग त सूचनाको स्रोत छ भने हामी त धेरै वर्ष सरकारमै बसेका मान्छे हो नि। सूचना दिने मान्छेहरू तपाईँसँग जसरी आउँछन् हामीसँग पनि त्यसरी आउँछन्। उसलाई अन्याय पऱ्यो भने हामीसँग आउँछ, हामीलाई यो अन्याय पऱ्यो, यहाँ गलत भएको छ भनेर। तपाईँ मिडियामा काम गर्ने मान्छे कतिपय कुरा तपाईँलाई नै सूचना दिन आउँछ नि मान्छे। हो, त्यस्तै हो सूचना भनेको। त्यसैले सूचना लिएर गलत कामहरू देशमा नहुन्, नागरिकले दुःख नपाउन्, सरकारले दुई तिहाईको आडमा फेरि पनि नागरिकमाथि अन्याय अत्याचार नगरोस् र आफ्नो स्वार्थ पूर्ति नगरोस् भनेर हामीले ती मन्त्रालय हेर्नका लागि कमिटी गठन गरेका हौँ। मन्त्री घोषणा गरेर झन्डा हल्लाएर पठाएका हौँ।
यो सूचना जनतासँग कहिले आइपुग्छ, जनताले कहिले थाहा पाउन सक्छ?
आइपुग्छ। हामीले प्रत्येक कुरा वाच गरिरहेका छौँ। हामीले ओलीजी प्रधानमन्त्री हुँदा तेलको भाउ कति थियो, अहिले कति बढ्यो, महँगी कति कहाँबाट कहाँ पुग्यो, उद्योग धन्दाहरू नयाँ के खोले, बोल्दाखेरि के बोल्नु भएको थियो। आज 61 अरब रुपियाँ त उहाँले आफ्नो एउटा निर्वाचन क्षेत्रमा मात्रै लानुभयो। अरू जिल्लामा के छ? मेरो जिल्लामा तपाईँले हिजोका दिनमा राखेका योजनाहरू सारा बन्द छन्। अब म उदाहरणका लागि भन्छु, मेरो लिखु एकवार बाटो बन्द छ, दुधकोसी एकवारका लागि मैले धेरै पहल गरेँ, त्यो बाटो बन्द छ, मोलुङ एकवार बन्द छ, ठुला हाइड्रो पावरहरू लान सकेका छैनौँ, ठुला योजनाहरू छैन। माननीय र मन्त्रीहरू प्रधानमन्त्री रोजगारका पैसा भनेर झार उखेल्न, भैँसीका जुम्रा हेर्न, त्यसपछिबाट चाहिँ तपाईँको झार उखेल्न, त्यसपछिबाट कहिलेकाहीँ त खिर खान, त्यसका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम मैले देखिरहेको छु। कतिले हेलमेट किनेका छन्, कोही एउटा ढुङ्गो बोकेर फोटो खिचाएर फेसबुकमा हालेर प्रधानमन्त्री यस्तो दुरुपयोग हो। यिनै कुराहरू जनताका बिचमा लाने हामीले छाया भनेको यस्तै गलत कुराहरू जनताको बिचमा लिएर जाने हो होइन।
अर्को चुनाव कुर्नुपर्ने स्थिति हो।
धेरै कुराहरू हामी बिस्तार बिस्तार जनताको बिचमा लिएर जाँदैछौँ। हामी अहिले पनि नेपाली काङ्ग्रेस प्रशिक्षण गरेर देशव्यापी रूपमा गएको छ, प्रदेश प्रदेशमा भइरहेछ, नेताहरू त्यहाँ गएका छन्। केही दिन पहिला हामीले 77 जिल्ला केन्द्रीय प्रतिनिधि ल्याएर एक महिना बसेर के रहेछ जिल्लाको अवस्था, के कमजोरी छन्, पार्टीभित्र के कमजोरी भयो, बाहिर के कमजोरी भयो, अब के गर्नुपर्छ भन्ने छलफल गऱ्यौँ। यावत विषयमा सबै जनताको बिचमा हामी बिस्तारै जाँदैछौँ।
सरकारले जस्तो हप्ता हप्तामा नदिए पनि छाया सरकारले सरले यसलाई अन्यथा नलिनु होला, जस्तो महिना महिना दिनमा त सूचना एक्सपोज गरिदिन सकिन्थ्यो होला, पत्रकार सङ्घ सम्भव छ,
तपाईँले हाम्रो प्रत्येक इस्युमा नेपाली काङ्ग्रेसले प्रेस कन्फरेन्स गर्छ, प्रधानमन्त्रीले संसदमा बोल्छन्, हामी हाम्रो पार्टी कार्यालयमा पनि प्रेस गर्छौँ। गलत कुरा गऱ्यो भने कहिलेकाहीँ उहाँको मुखबाट अलि छिटो चिप्लिने बानी छ प्रधानमन्त्रीको जे पनि, त्यसबारे हामीले आफ्ना कुराहरू राखेका छौँ, भोलि पनि यसै गरेर राख्छौँ,
यो चलिरहन्छ।
चलिरहन्छ।
अच्छा, अब अलिकति हामी पार्टी जीवनमा जाउँ एकचोटि। नेपाली काङ्ग्रेसको धेरै भातृ सङ्गठनहरू निर्वाचित कमिटी बन्न नसकिरहेको अवस्था देखिन्छ।
हो,
यसले पनि त पार्टीले कमजोर बनाउन सघाउँछ नि, होइन?
वास्तवमा तपाईँ एकदम सही कुरा भन्नु। अहिले हामी बिग्रेकै काङ्ग्रेस गुट उपगुटमा बढी केन्द्रित भयो। हाम्रो नर्सरी भनेकै भातृ सङ्गठन हो। महिला सङ्घ, तरुण दल, नेवी सङ्घ। नेवी सङ्घ हाम्रो 6-7 महिनादेखि गठन भएको छैन। हामीले पुनर्गठन गऱ्यौँ, गठन गर्न सकेका छैनौँ आन्तरिक कारणले। अब हाम्रो नर्सरी नै राम्रो भएन भने भोलि वन जङ्गल राम्रो हुँदैन। त्यसैले हाम्रो काङ्ग्रेसको नर्सरी भनेको नेवी सङ्घ हो। तरुण दल 4जना साथीहरू हुनुहुन्छ, भलै चारैजना भए पनि अलिअलि कामहरू उहाँहरूले गरिरहनु भएको छ। महिला सङ्घ जसरी एक्टिभ हुनुपर्ने हो, दलित सङ्घको पनि समय भइसकेको छ अधिवेशन गर्न। किसान सङ्घ 12-13 वर्षदेखि भएको छैन, तपाईँले भनेको कुरा ठिक हो। जनजाति सङ्घ भन्ने छ, त्यो पनि भएको छैन। अब यावत विषयलाई अझ स्वतःस्फूर्त रूपमा परिचालन किन हामी गर्दैछौँ भने काङ्ग्रेसले हार्दा देशले हार्दो रहेछ, लोकतन्त्रले हार्दो रहेछ, संविधानले हार्दो रहेछ, नेपाली जनताका अधिकार हार्दा रहेछन्, तपाईँले बोल्न पाउने अधिकार कुण्ठित हुँदो रहेछ, न्यायपालिकाले पनि हार्दो रहेछ, यावत कुरा छन्। त्यसैले अब यी सबै भातृ सङ्गठनदेखि सबैलाई परिचालित गरेर 1-1.5 वर्षमा काङ्ग्रेसलाई फेरि आगामी निर्वाचनमा प्रधानमन्त्रीजीले एकदम तयार भएर बस्नुहोस्, म तयार भएर आउँछु भन्नुभएको छ। प्रधानमन्त्रीजीको स्वास्थ्य लाभको कामना गर्छौँ। उहाँ तयार नभए पनि हामी तयारीका साथ रहन्छौँ र अब पहिलो पार्टी काङ्ग्रेसै बन्छ र हामी त्यसका लागि सबै कुराहरू जनताको बिचमा लिएर गएर काङ्ग्रेस जनताको बिचमा जान्छ।
तर नेपाली काङ्ग्रेसले चाहिँ संसदमा चाहिँ इतिहासमै कमजोर भूमिकामा चाहिँ सीमित रह्यो भन्ने टिप्पणी जनस्तरबाट आउने क्रम रोकिएको छैन क्या सर?
तपाईँले भनेको कुरा ठिक हो। केही हामी पनि संसदमा थियौँ, हामी इस्युगत रूपमा च्यापच्याप्ती संसदमा 24 घन्टा बस्थ्यौँ चलेका बेला र कहाँ के भएको छ हेर्थ्यौँ। संसद कोरम पुगेको छ कि छैन, कतिजना सांसद हुनुहुन्छ, मन्त्री आए आएनन्, मन्त्रीले जवाफ दिने त्यो इस्युहरू त्यहाँ छ कि छैन, सबै कुरा हेर्थ्यौँ। प्रधानमन्त्रीजी हिजो तपाईँको उपचारको सिलसिला सिङ्गापुर जानुभयो, त्यहाँ साथीहरूले भन्नुपर्ने थियो प्रधानमन्त्रीजीलाई मेडिकल बोर्डको सिफारिस छ कि छैन उहाँ जानका लागि। यदि प्रधानमन्त्रीजी कुन रोग लगाएर जानुभएको, ठुलो रोग छ भनेदेखि त्यो नेपाली जनताले थाहा पाउने नपाउने, अरू काहीँ विदेश जानु पर्यो भने वीर हस्पिटलको मेडिकल बोर्डले सिफारिस गर्नुपर्ने, प्रधानमन्त्रीलाई गर्नु पर्दैन। र हामीले नेपाली जनताले प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा कति कति दिनमा थाहा पाउने। उहाँ हिजो अस्तिको दिनसम्म तपाईँहरूले सुन्नुभयो, मलाई केही भएकै छैन, एउटा सिटामोल खाएको थिएँ, बाहिर व्यापक हल्ला भयो, त्यही सिटामोल खानु पर्थ्यो भने किन सिङ्गापुर जानु पर्यो भनेपछि यस्ता कुराहरू पनि पार्लियामेन्टमा उठाउनुपर्छ।
र तपाईँले भने इस्युगत रूपमा केही कमी कमजोरी होला, तर हाम्रा त्यहाँ साथीहरू हुनुहुन्छ, पार्लियामेन्ट पनि अलिकता अलि राम्रै चलेको छैन। एक दिन चलो, 3 दिन बन्द भयो, एक दिन चलो, 4 दिन बन्द भयो भएको छ। मलाई लाग्छ यी इस्युहरू सबै उठ्नेछन्।
तर चाहिँ नेपाली काङ्ग्रेस सत्तामा हुँदा तत्कालीन सत्ताका प्रधानमन्त्रीहरू पनि त गएका इतिहास प्रचलनहरू जनताले देखिरहेकै कुरा हो।
तपाईँलाई भन्यो भने आज भने सुशील कोइरालाको कुरा चल्यो, बिरामी हुँदै जानुभयो। सुशील कोइरालाले एउटा कुरा भन्नुभएको थियो, त्यतिखेर राज्यले सुजाता कोइरालालाई केही पैसा दियो, राज्यले दियो, 50 लाख रुपियाँ दिने भन्ने निर्णय गर्यो, आलोचना भयो होला, स्रोत त देखियो नि कहाँबाट के उपचार गरियो भनेर उहाँ बिरामी हुँदाखेरि। खोइ प्रधानमन्त्री जाँदा कसले गरेको उहाँको तलब?
होइन, आफ्नै खर्चमा चाहिँ भनेर त चाहिँ बिल्कुल।
म तपाईँलाई भने आफ्नो खर्च के हो, उहाँको तलब हो। प्रधानमन्त्री भएको कति 18 महिना भयो, महिनामा कति उहाँको तलब? 10 लाख हो।
अनि यसबारेमा त प्रवक्ताले नै चाहिँ तपाईँ पत्रकार सम्मेलन गरेर बताइसकेको अवस्था छ।
म तपाईँलाई भने म 10 लाख, म 10 लाख हो, 10 लाख हो भने 18 महिना कति भयो? 1 करोड 80 लाख हो। त्यही त हुन्छ नि। 1 करोड 80 लाखले उहाँको उपचार सम्भव छ? होइन भने कसले गरेको? मेरो व्यापारीले गरेको हो कि, बा कुनै यहाँको संस्थाले गरेको हो कि, बा कुनै व्यापारीले हो कि, बा कुनै चाहिँ ब्ल्याकमेलरले गरिदियो कि, नेपाली जनतालाई शङ्का भयो नि, बा कुनै फटार तस्करहरूले गर्यो कि, कुनै अवैध काम गर्नेले गर्यो कि, हाम्रो प्रधानमन्त्रीलाई त्यसै गरी त्यो हो त्यस्तो होइन।
हाम्रा प्रधानमन्त्री त्यति आफै उपचार गर्न नसक्ने अवस्थामा हुनुहुन्न होला नि त।
हामीलाई पनि चिन्ता हो, हाम्रो देशको प्रधानमन्त्रीको कसैले उपचार गरेर भोलि उहाँको त मैले विदेशमा लगेर मैले गरिदिएको थिएँ नि भने कुनै एउटा नवधनाढ्य राज्यमा कर नतिरेको अर्को मान्छे आयो भने त त्यो सबैको लागि राम्रो भएन नि। त्यसैले झन् प्रधानमन्त्रीले त यसमा चाहिँ तपाईँको खुलस्त भएर मलाई यति खर्च लाग्यो, यो मैले यति तिरेँ, फल्नाले यति गरिदियो भनेर भोलि सार्वजनिक
यो विषय यदि गरिएन भने संसदमा कुरो उठ्छ,
गर्नुपर्छ। त्यो किन नउठ्नु? त्यो संसदमा सबै ठाउँ उठ्छ नि, यो मिडियाबाट उठ्नु पनि त उठेको होइन कुरा।
यो कुरा संसदमा उठ्छ भने
जहाँ जहाँ पनि उठ्छ, यहाँ पनि उठ्यो, अन्त पनि उठ्छ,
गाउँसम्म, सहरदेखि गाउँसम्म।
सबै उठेन। उहाँले स्वरोजगारका नाउँमा देख्नु भएन, प्रधानमन्त्रीलाई बेइज्जत गर्ने काम गरेन नि। स्वरोजगारका नाउँमा प्रधानमन्त्रीको फोटो पोल पोलमा टाँसेर अनि त्यो पोलमा टाँसिएका ठाउँमा चाहिँ कुकुरले पिसाब फेर्दै हिँड्दा हाम्रो प्रधानमन्त्रीको मुखमा फेर्ने व्यवस्था सिर्जना गर्नुहुन्थ्यो। कसले गरेको यो? किन गरेको? किन प्रधानमन्त्रीको फोटो टाँस्नु पर्यो त्यो पोलमा? दिने भए कार्यक्रम थियो न, एउटा दलित, एउटा गरिब, एउटा सानो विद्यालयमा पढ्दै गरेको, किताब बोक्न नसकेको बच्चा, एउटा इँटाकोमा कारखाना काम गरेको मजदुरको फोटो टाँसेर यिनीहरूको उद्धारका लागि हामीले कार्यक्रम ल्याएका हौँ भन्नु पर्दैन थियो। प्रधानमन्त्रीको चाकडी गरेर मन्त्रीहरूले यो काम गरेका होइनन्, यस्तो काम गर्न सुहाउँछ? प्रधानमन्त्रीको अनुहार देखाएको थिएन नेपाली जनताले। चोक चोकमा लगेर बिजुलीको पोल पोलमा त कुकुरले पिसाब फेर्न लाउन हो प्रधानमन्त्रीको अनुहारमाथि, त्यस्तो गर्नु मिल्छ? हाम्रो प्रधानमन्त्री होइन उहाँ। त्यसैले यस्ता कुरा गर्नु हुँदैन, जे पनि सही कुरा जनताको बिचमा ल्याइदिनुपर्छ। यो मैले भने उहाँको स्वास्थ्य लाभको कामना गर्छु। अहिले प्रधानमन्त्री जानुभएको छ, एकदम दुरुस्त तन्दुरुस्त भएर फेरि नयाँ उखान टुक्का भन्न सक्ने गरी नयाँ कुराहरू लिएर आउन सक्नुहोस्, हाम्रो शुभकामना छ उहाँलाई। भगवान्ले मिल्ने भएदेखि म मेरो पनि त्यो मिल्थ्यो भने उहाँ जस्तो एकदमलाई सबैको आयुबाट पनि नेपाली जनता सबैबाट अलिअलि दिँदा पनि उहाँलाई चाहिँ 50 वर्ष आयु हुन्थ्यो। उहाँलाई भगवान्ले त्यो क्षमता प्रदान गर्नु र मुलुकका लागि केही गरेर देखाउनुहोस्। तर बोल्ने मात्र होइन, शेरबहादुर देउवाको बोली अलिक कम बुझिन्थ्यो, काम बुझिन्थ्यो। उहाँको बोली बुझिन्छ, काम बुझिँदैन। बोलेको बोलै गर्नुहुन्छ, कोही काम के भयो त?
तर सरकारले गरेका काम एक दुईवटा राम्रो छन् भनेर पनि त तपाईँहरूले एउटा पनि लिन चाहनुहुन्छ, यो चाहिँ किन?
ल तपाईँ भनिदिनुहोस् न, यो चाहिँ राम्रो हो भने म त्यसलाई ल यो ठिक छ भन्छु। के छ के छ एउटा भन्नु न।
अनि यसो त फेरि तपाईँको चाहिँ प्रतिपक्षको आँखाले हेर्दाखेरि त तपाईँको
होइन होइन, प्रतिपक्षको आँखाले ल भन्नुहोस् न त, एउटा केही छ? हामीले 65 वर्ष उमेर पुगेका मान्छेलाई महिनाको 2000 रुपियाँ दिउँ भन्नु उहाँहरू मान्नु भएन। त्यही गर्दा के काङ्ग्रेस मात्रै आउँथ्यो? कम्युनिस्ट बुढाबुढी त सबैका हुन्थे नि, सम्मानित नागरिक हुन्थ्यो नि। हामीले ल्याएको प्रस्ताव होइन। स्पाइनल कर्ड इन्जुरी भएको मान्छेलाई महिनाको 5000 दिउँ भन्दा के काङ्ग्रेसको पर्थ्यो? त्यो बन्द गरियो, गरिएन। अनि मुटु रोगीहरूलाई, क्यान्सर रोगीहरूलाई महिनाको 5000 रुपियाँ दिउँ भनेर शेरबहादुर देउवाले सुरु गरेको होइन, वीर हस्पिटलमा गएर त्यो बन्द गरियो। किन बन्द गरियो त? गरिब जनताका लागि यो सरकार रहेछ त। राम्रा काम बन्द गर्ने, नराम्रा काम बोलेको बोले गरेर हिँड्ने, अनि खै के भयो? त्यसैले राम्रा छन् भने तपाईँ भनिदिनुहोस्, म समर्थन गर्छु। राष्ट्रपतिले टिका लाउने बेलामा बोलाउनु भयो, म हेर्दैछु प्रधान न्यायाधीशहरू को कोलाई बोलाएर पहिला खुट्टा तल घुँडा 10 अनि टाउको उँभो पर अनि टिका लाउने। राजाले पनि नगरेको काम गर्ने गणतन्त्रमा निर्वाचित भएको मान्छेले मेरो सरकार भनेर संसद नेपालीकै सरकार हो, हाम्रो सरकार भन्ने के गाह्रो थियो? त्यो के गाह्रो हो?
सम्मान्य राष्ट्रपतिज्यूको पनि सरकार हो, त्यसमा विवादै छैन। हाम्रो सरकार भन्न के कन्जुसाइ के हुन्छ भन्दाखेरि सबै कुरामा विवाद गर्ने काम, राष्ट्रपतिलाई विवाद गर्ने काम। अब 16-17 करोडको चाहिँ गाडी किन्नुपर्ने राष्ट्रपतिलाई अलिकति जरुरी थियो। त्यो राम्रो हो भने त म यसलाई पनि फेरि जनताको बिचमा राम्रै भनेर हिँड्छु, किन नराम्रो भन्छु? राम्रो गरेको कुरालाई यसैलाई राम्रो भनौँ। घुँडा टेकाउनु राम्रो थियो, राम्रो भनौँ। प्रधानमन्त्रीको निर्मला हत्याका हत्यारालाई पत्ता लगाउनु राम्रो, लाउन नसकेको राम्रो थियो, राम्रो होइन। सिन्डिकेट अन्त्य भयो, भएन। सुनका हत्याराहरूलाई सुन केसका 33 केजी प्रकरणका मान्छेलाई पक्राउ गरियो, गरिएन। अनि के गरियो? मार्सी चामलको भात खाएर व्यापारीको घरमा बसेर अनि त्यो व्यापारीलाई उन्मुक्ति दिने काम गरियो। त्यो राम्रो थियो। यिनै राम्रो हुन् भने मेरो एकदम समर्थन छ। तपाईँलाई के नराम्रो किन मैले भन्ने यार?
अच्छा, अब हामी अन्त्यमा यो अब म सरलाई दोहोऱ्याउँछु, मिडिया काउन्सिल विधेयक जो आयो भने नेपाली पत्रकारिता क्षेत्र असाध्यै धरापमा पर्छ भन्ने एउटा भय अथवा सञ्चार क्षेत्रमा व्यापक छ होइन।
त्यो मात्र होइन, तपाईँलाई आज मिडिया काउन्सिल विधेयक मात्र होइन, सरकारले तपाईँहरूमाथि मिडियामाथि यति अङ्कुश लाउन खोज्दैछ। ए बाप, यो त प्रतिस्पर्धा हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँको मिडिया हेर्न कोही किन नआओस्? तपाईँले राम्रो गर्नुभयो भने खोजी खोजी हेरौँ न। विज्ञापन तपाईँलाई रिस उठ्यो भने बन्द गरिदिने, तपाईँले अलिकता भयो भने त्यसलाई चाहिँ अङ्कुश लगाइदिने, तपाईँलाई लगेर थुन्ने कानुन ल्याउने।
अब यसलाई रोक्न चाहिँ तपाईँहरू सकिनुहुन्छ कति?
त हामी एकदम सोख होइन, अन्तिम प्रयोग के के गर्दा अन्तिम प्रयोग हुन्छ त्यो गरेर नेपाली काङ्ग्रेस तयार छ। त्यसका लागि हामी कुनै पनि हालतमा सरकारलाई निरङ्कुश बन्न र प्रेसमाथि अङ्कुश लाउने काममा त्यो मेरै बारेमा तपाईँहरू किन नलेख्नुहोस्, लेख्नु पनि होला, लेख्नु पनि होला गलत गर्दाखेरि, तर एउटा कुरा प्रेसमाथि अङ्कुश लाएर प्रेसलाई फेरि निर्धक्क प्रेसको बदला निर्लज्ज प्रेस बनाउन हामी चाहँदैनौँ। त्यो गर्नु पनि हुँदैन। यसको यो अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत कानुनी राज्य प्रेस स्वतन्त्रका विपरीत छ। त्यसैले यो काममा हाम्रो समर्थन रहँदैन। तपाईँ ढुक्क रहनुहोस्।
स्वतन्त्र प्रेस विरोधी प्रावधानहरू हटाउन यहाँहरू अन्तिमसम्म लाग्नुहुन्छ।
सबै कुराका तपाईँले संविधान बनाउने मध्येमा मैले पूर्ण प्रेस स्वतन्त्रता भनेर सही गरेर आएको छु। पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा भोलि पनि लडिरहन्छु।
हस्, thank you sir यहाँको समयको लागि होइन। अब चाहिँ विषय धेरै ठुलो नभए पनि
मलाई बोलाइदिनु भयो तपाईँको फेरि पनि यो मिडियालाई, तपाईँहरू सपरिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँ निष्पक्षता, इमान्दारिता साथ जनताको बिचमा पहिलो र प्रिय माध्यमका रूपमा तपाईँहरूको मिडियालाई नेपाली जनताले, अन्तर्राष्ट्रिय समुदायले लिन सकुन्। जुन टिम मिलेर काम गरिरहनु भएको छ तपाईँहरूलाई सबैलाई धेरै धेरै शुभकामना। आगामी दिनमा तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्, thank you sir.
धन्यवाद।